नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, व्यवस्थासँगै मुलुकको अवस्था परिवर्तन भएन भन्ने जनगुनासो छ। शक्तिशाली भनिएको सरकार पनि झिना मसिना विषयमै अल्झिएको आम बुझाइ छ, जसले निराशासँगै आक्रोश बढाएको छ र त्यस्तो आक्रोश बेला बेलामा राजनीतिक नेतृत्वप्रति बर्सिँदै आएको पनि छ। केही दिनअघि एक युवाले भाषण चित्त नबुझेको भन्दै नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई जुत्ता प्रहारको असफल प्रयास गरे। यति र गोकुल प्रकरणसँगै भ्रष्टाचारका ठूला काण्डले राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपण गर्ने भनेपछि सफलताको कामनासँगै अब धेरै किन बाँच्नु पर्यो भन्ने जमात पनि देखियो। हुँदा हुँदा मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलाको पनि आलोचना गरेर मानवीय संवेदनाको हद समेत पार भयो। राजनीतिक नेतृत्वको आलोचनाका बीच साझा पार्टीले पछिल्लो राजनीतिक परिवर्तनले संस्थागत गरेको धर्मनिरपेक्षता र सङ्घीयताका विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने माग अघि सारेको छ। प्रतिपक्ष कमजोर हुँदा सत्ता पक्ष आफ्नै धुनमा छ। मूलधारका राजनीतिक दल र नेताहरूप्रति वितृष्णा बढ्दा सानै समूहमा भए पनि प्रतिगामी आवाज उठ्न थालेको छ। के कारणले राजनीतिक नेतृत्व यति धेरै आलोचित बनेको हो? नागरिकमा निराशा र आक्रोश बढ्नुका कारण के के हुन सक्छन्? वैकल्पिक राजनीतिक शक्ति भन्नेहरूले नै किन प्रतिगामी मुद्दा उठाउने प्रयास गरेका छन्? आज हामी यिनै प्रश्नमा केन्द्रित भएर छलफलको प्रयास गर्नेछौँ र आजको डिबेटमा नेकपाका युवा नेता हिमाल शर्मा र राजनीतिक विश्लेषक डा.विष्णु दाहाल सहभागी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
म हिमालजीबाटै सुरु गर्छु। मैले पृष्ठभूमिमा केही कुराहरू गरेँ हैन, राजनीतिक नेतृत्वप्रति चरम अविश्वास, हुन त विश्वास र अविश्वासको एउटा लोकतान्त्रिक विधि हामीले भर्खरै 2 वर्ष अगाडि पार गरेर आएका छौँ, त्यसलाई विश्वासकै मत भन्नुपर्छ। तर पनि अहिले पछिल्लो समयमा किन आलोचना बढी भइरहेको छ?
पहिलो कुरा त यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। कम्युनिस्ट पार्टीको सरकार हुनुको नाताले पनि आम जनताले अथवा सर्वसाधारणले अलिकति बढी अपेक्षा पक्कै पनि गर्छ। त्यही पनि असाध्यै मेजोरिटी भएको चाहिँ पार्टी हो। हिजो मात्रै शपथ ग्रहण भइसकेपछि त झन्डै दुई तिहाई पनि भन्नु परेन, यो अब सङ्घीय संसदमा दुई तिहाई भएको पार्टी हो।
दुई तिहाई।
एउटा दुई तिहाई भएको पार्टी, दोस्रो कम्युनिस्ट पार्टी। त्यसो भएको कारणले गर्दाखेरि आम जनसमुदायहरूले यो पार्टीप्रति असाध्यै ठुलो अपेक्षा राखेका छन्। किनभने यो सरकार भनेको निरन्तरताको सरकार पनि होइन। यो सरकारमा एउटा व्यवस्था बदलिएर अर्को युगमा प्रवेश गरिसकेपछि को सरकार भएको कारणले गर्दाखेरि पनि केही नयाँ अनुभूतिहरू, केही नयाँ चाहिँ फिलिङहरू अवश्य पनि आम जनताले खोजेको छ। त्यो अनुसार चाहिँ नि काम भएन भन्ने चाहिँ कुराहरू हो। यो जो आलोचनाका कुराहरू गर्छौँ हामीले, यो सरकारले असाध्यै धेरै नराम्रा काम गर्यो भन्नभन्दा पनि यो सरकारले अरू बढी काम गर्नुपर्दछ, यो सरकारले नयाँ तरिकालेबाट सोच्नुपर्छ, यो सरकारले चाहिँ पुराना र अलिकति निरन्तरतामा अलिक सानातिना कुराहरूमा चाहिँ अल्झिनु भएन, यसले मेसेज राम्रो दिनुपर्दछ, यसले सकारात्मक चाहिँ वेबहरू सिर्जना गर्नुपर्दछ भन्ने कुरा आम जनसमुदाय अथवा यद्यपि पार्टीका कार्यकर्ताहरूले पनि यो विषयवस्तु उठाएका छन्। यसमा हामी चाहिँ गम्भीर छौँ र यसलाई चाहिँ नि आएका जुन विषयवस्तुहरू हुन्, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व, यसको सरकार, त्यही तहमा यसको असाध्यै धेरै चाहिँ मेजोरिटी छ। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि मध्यनजर राख्नुपर्दछ। अहिले छलफलको विषय हाम्रो पार्टीभित्र पनि दोस्रो केन्द्रीय समितिको बैठकमा हामीले यी कुराहरू उठाएका छौँ।
डाक्टर दाहाल, राजनीतिक नेतृत्व अहिलेको सरकार भन्नुहोस्, सरकार नेतृत्व गरिरहेको दल भन्नुहोस्, त्यसप्रतिको आम अपेक्षा एकातिर छ, अर्कोतिर आलोचनाको केन्द्रमा पनि त्यही छ। किन यति धेरै आलोचना भइरहेको छ?
प्रमोद जी, यस्तो देख्छु म चाहिँ नि, यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ होइन। एउटा चाहिँ आम नागरिकले विश्व परिवेशमा हाम्रो र अझ दक्षिण एसिया, अझ एसिया भनौँ होइन, यति प्रचुर सम्भावना भएको एसियाभित्र हाम्रो पोजिसन र ग्लोबल पोजिसनिङमा हाम्रो अहिलेको अवस्था र हामीसँग अवसर र चुनौतीको बिचमा चाहिँ यो दुई तिहाईको सरकार छ, जसले नीति निर्माण मात्र होइन कि कार्यान्वयन तहमा पनि कसैको झमेला रोकिनु पर्दैन। योभन्दा अगाडि के थियो भने दुई तिहाईको सरकार किन बन्यो भने जनताहरूलाई सरकार अस्थिर छ, अस्थिरताका कारण हामीले विकास गर्न सकेनौँ भनेर त्यो जनमतका आधारमा 2/3 आएको र त्यो 2/3 चाहिँ जनताले अब पक्का विश्वासमा ग्यारेन्टी गरेर दिएका मत हो होइन। तर त्यो मतलाई 2 वर्षसम्म मर्निङ सो the days भन्छ नि, त्यो एउटा त्यो कारणले गर्दा जनताहरूको अपेक्षा पुरा नभएको कारण छ।
एकातिर भयो।
अर्को यो दलीय व्यवस्था हो होइन। दलीय व्यवस्थामा के हुन्छ, दल प्रधान हुन्छ र जनताले त्यही आकाङ्क्षा अपेक्षा पुरा नहुँदै गर्दा दलको कार्यकर्ता पनि जस्तो सत्तामा जाने जो नेतृत्व र त्यो दलको कार्यकर्ता उस्तै हुन्छ, किन दुवै एउटै पार्टीसँग बिलोङ्गिङ हुन्छ होइन। र त्यो बिलोङ्गिङनेसका कारण के हुन्छ भने उसले के त्यही करेन्टबाट बुझेको छ कि यो सरकारले मैले पनि मागेको जुन मेनिफेस्टो छ नि, मेनिफेस्टोमा मेरो पनि मत छ, मेनिफेस्टो बनाउन मेरो पनि भूमिका छ र त्यो मेनिफेस्टोले जनताहरूको जनमतलाई चाहिँ विश्वास र उसको चाहना र भावनालाई बुझेर चाहिँ अब यो नेतृत्व पछिको नेतृत्वले पनि यसले बाटो बनाइदिन्छ ताकि अपेक्षाहरूको पुरा गरेर भोलि नेतृत्व लिनलाई मलाई पनि प्रेरित गर्छ र यो नेपाल निर्माणको सन्दर्भमा मेरो पनि भूमिका रहन्छ भन्नको लागि पनि उसको अपेक्षा हुन्छ र त्यो अपेक्षा पुरा नभएपछि के हुन्छ, उसले आफ्नो दलभित्र आफ्नो नेतालाई चाहिँ सजग गराउने कोसिस गर्छ। यो त्यसको कतिपय मिटिङमा सहभागी भएर एजेन्डाहरू प्रस्तुत गर्छ, त्यहीँ डिबेट गर्छ होइन। कतिपय त्यो भन्न नसक्ने हुन्छ, ऊ भावनात्मक रूपले रासनली तर्क गर्न नसक्ने भएपछि जुत्ता हान्छ या झापड हान्छ होइन। त्यसो हुनाले यो अहिलेको पछिल्लो करेन्टको पछिल्लो घटनालाई के हेर्नुपर्छ भने एउटा जनताको जनआक्रोशलाई हामीले सामाजिक सञ्जाल र वाक स्वतन्त्रताका धेरै माध्यमहरू मार्फत आइरहेछन् होइन। कार्यकर्ताले त्योभन्दा एक्स्ट्रा गर्न खोज्छ, किनभने ऊ पनि त्यो दलसँग बिलोङ्गिङ छ नि त। त्यसो हुनाले जनताले चाहिँ आक्रोशलाई जनमत मार्फत भोट मार्फत आउने निर्वाचनमा देखाउँछन् होइन। र कार्यकर्ताले त त्यो निर्वाचनै कुर्दैन, किनभने ऊ त्यो दलसँग उसको पनि अधिकार हुन्छ र उसले बेलैमा दललाई चाहिँ र नेतालाई सच्याउन खोज्छ, त्यसका लागि उसले आक्रोश व्यक्त गरेको हो कि भन्छु। र त्यो जुन आक्रोश व्यक्त गर्यो त्यो ठिक चाहिँ होइन। फेरि
हिमाल सर, होइन, सरकारको पार्टीका सब निर्णयहरू आम कार्यकर्ता भन्नुहोस् न, कार्यकर्ताले नै अपनत्व लिन सक्ने परिस्थिति बनिरहेको छैन होइन। तपाईँहरूको दोस्रो केन्द्रीय कमिटीको बैठकमा ती विषयहरू गहन रूपमा उठे, नेतृत्वलाई सच्चिन तपाईँहरूले आग्रह गर्नुभयो, सुधारका लागि दबाब दिनुभयो, तर यो देखिँदैन होइन, देखिएको छैन। किन कार्यकर्ताहरूले आफ्नै पार्टीको सरकारको प्रतिरक्षामा उत्रिन नसकेको होला?
हाम्रो समस्या कहाँ छ भन्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनेको दुईटा पार्टीको एकता भइसकेपछि झन्डै 2 वर्ष हुन लाग्यो। हाम्रा संरचनाहरू तलसम्म चाहिँ एकीकरणका प्रक्रिया पुरा भइसकेका छैनन्। यसका आफ्नै समस्याहरू, आफ्ना बाध्यताहरू पनि छन्। अब हामी यसलाई पुरा गर्नेतर्फ गइरहेका छौँ। अब सरकारले गर्ने काम कारबाहीहरूमा चाहिँ हामीले पार्टीको एउटा आफ्नो संरचना पनि पूर्णता प्रदान नगरेको र सरकार एकातिर जस्तो पार्टी अर्को साथै तिनै तहको सरकारको कुरा मैले गर्दैछु।
पार्टी अकार
त्यस्तो हुँदाखेरि कस्तो हुन्छ भने सरकारले गरेका कामहरूमा पनि पार्टीले प्रतिरक्षा गरेन, कार्यकर्ताले प्रतिरक्षा गरेनन् भन्ने सरकारलाई पनि त्यो अलिकति गुनासो लागेको छ।
लागेको
अब कार्यकर्ताहरूमा पनि के छ भने आफ्नो अपनत्व नै देखिरहेको छैन। त्यहाँ चाहिँ निर्णय भइसकेपछि थाहा पाउँछ, विषयवस्तुहरू अप्ठ्यारामा परिसकेपछि बाहिर आउँछ, अनि त्यसलाई चाहिँ उसले चाहेर पनि बचाउन सक्दैन, रक्षा गर्न सक्दैन।
आउँछ,
यस्तो अवस्था भइसकेपछि अब यो सरकारले असाध्यै नराम्रै नराम्रो काम गरौँ त कसैले भनेको छैन। अहिले यसले चाहिँ के हो भने अपेक्षा बमोजिम काम हुन सकेका छैनन् भन्दाखेरि कार्यकर्ताको पनि यसमा ठुलो अपेक्षा छ, कार्यकर्ताहरूको पनि चित्त बुझिरहेको छैन। यो ढङ्गकोबाट हुन्न। अब विकासका मोडलको कुरा गर्नुहुन्छ भने पनि हामीले बस अस्ति केन्द्रीय समितिमा के गर्यौँ भन्नुहुन्छ भने यो पुरानो तरिकाको चाहिँ नि मोडलबाट हामी चाहिँ ठिक ठाउँमा पुग्न सक्दैनौँ। यहाँ अहिले तपाईँ देख्नुहुन्छ नि, एउटा खाल्टाखोल्टी पुर्नको निम्ति पनि प्रधानमन्त्रीले निर्देशन गर्नु पर्यो।
निर्देशन चाहिन्छ।
अब यस्तो यति खाल्टाखोल्टी पुरियो भनेर चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्ने अवस्था चाहिँ आयो यहाँ चाहिँ। यसको त आफ्नो मेकानिजम होला नि त। अब यस्तो स्थिति जुन छ अहिले, यो जुन पुरानो मेकानिजम छ नि, हामीले व्यवस्था परिवर्तन त गऱ्यौँ, राजनीतिक रूपमा हामीले धेरै फड्को त मारेर अगाडि आएका छौँ, अधिकारको निम्ति पनि हामी सफलता प्राप्त गऱ्यौँ, तर हामीले डेलिभरी दिने कुरामा चाहिँ नि अलिकति हामी चुकेका छौँ। किनभने त्यहाँ अब हामीले एक वर्ष त हामीले के भन्यौँ भन्नुहुन्छ भने हाम्रा केही चाहिँ प्रशासनिक समस्याहरू छन्, हाम्रा कर्मचारीका समायोजनका समस्याहरू छन्, हामीले फाउन्डेसन कानुनहरू निर्माण गर्नु छ हामीले भन्यौँ, त्यो पनि गऱ्यौँ हामीले। तिनै तहमा हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने चाहिँ वित्तीय सङ्घीयतालाई लागू गर्ने कुरा, प्रशासनिक सङ्घीयता, राजनीतिक सङ्घीयतालाई इस्टाब्लिस गर्ने कुरा यो सरकारले गरेको छ। र अहिले दोस्रो वर्षदेखि चाहिँ यसलाई चाहिँ विकासको आरम्भ वर्षको रूपमा भनेको छ। अब अब चाहिँ तेह्रो र चौथो वर्षको रूपमा रिजल्ट र परिणामका वर्षहरू भनेको छ र पाँचौँ वर्ष आइपुग्दा आम जनताले अनुभूति गर्ने वर्षको रूपमा लिनेछन् भनेको छ। अब यो भन्न त यो कुरा हामीले भनेका छौँ होइन, तर अब यसलाई चाहिँ व्यवहारमा चाहिँ परिणाम के अरे रूपान्तरण गर्नु पर्यो, देखाउनु पर्यो भन्ने चाहिँ कुरा हो।
त्यो त सैद्धान्तिक कुरो भयो होइन,
मैले 100 किलोको चाहिँ भारी ओजन बोकेको छु भनेर माथि त भएन, उसले दूरी पनि त पार गर्नु पर्यो भन्ने सिद्धान्त जुन छ, यस्तै गरेर चाहिँ के हो भन्नुहुन्छ भने यो सरकारले गरेको छ, तर पनि गरेको चाहिँ नि जुन मोडलहरू छ अथवा मोडालिटीका प्रश्नहरू जुन छन् यो तरिकाबाट चाहिँ हामी ठिक ठाउँमा पुग्न सकिँदैन, तौर तरिका बदल्नुपर्छ।
पार गर्नु पर्यो।
किनभने जनताले अनुभूति गर्नु पर्यो नि त। हामीले बाटोमा हिँड्ने बटुवाहरूले चाहिँ परिवर्तनको अनुभूति कहाँ भयो त्यहाँ थाहा पाउनु पर्यो। स्कुल जाने विद्यार्थीहरूले अभिभावकहरूले चाहिँ थाहा पाउनु परेको परिवर्तन अहिले परिवर्तन कहाँ आइपुग्यो, गणतन्त्र आइसकेपछि हामीलाई के परिवर्तन भयो? अब तपाईँको चाहिँ नि चुरो चौकोमा रहेका चाहिँ नि गृहिणीहरूले थाहा पाउनु पर्यो अथवा होइन मजदुरले थाहा, सबै क्षेत्रमा के हुन्छ भने अड्डा अदालतमा चाहिँ नि सेवाग्राहीले थाहा पाउनु पर्यो।
गृहिणीहरूले, किसानले थाहा पाउनु पर्यो, मजदुरले थाहा पाउनु पर्यो। तर परिवर्तन चाहिँ तिनका लागि मात्रै आयो जो नेता छन्।
परिवर्तन त्यति बेला थाहा पाउनु हो। सुन्नुहोस् है, हामीले अब हामीसँग चुनौती यो छ, हामीले त्यो उहाँहरूलाई चाहिँ अनुभूति हुने गरी हामीले चाहिँ केही काम गरेर देखाउनु पर्नेछ, चाहे चाहिँ शिक्षा र स्वास्थ्यका अधिकारका कुरा हुन्, चाहे रोजगारका प्रश्न किन नहुन्। अब हामीले चाहिँ नि यो पार्टी हाम्रो सरकारलाई पनि अब नेपाली कङ्ग्रेसले भन्दैला अथवा कमजोरीहरू उठाइदिएला हामी सच्याउँला, अहिले त्यो ठाउँ छैन। हेर्नुहोस्, अहिले हामी चाहिँ के भन्नुहुन्छ भने अहिले चाहिँ नि अब यसमा चाहिँ हामी नै यहाँ हामीले सकारात्मक कुराहरूलाई हामीले राम्रोसँग सम्प्रेषण पनि गर्नुपर्ने हुन्छ र केही कमी कमजोरी छन् भने पनि हामीले चाहिँ नि हाम्रो सरकारलाई सचेत बनाउनै पर्दछ।
सुधारेर अगाडि बढ्न सक्छ।
अहिले हामीले त्यो पार्टीले त्यो अधिकार पनि प्रदान गरेको छ, सचेत पनि हामीले चाहिँ बनाइरहेका छौँ भन्ने चाहिँ कुरा हो।
डाक्टर दाहाल, होइन, मैले केही सन्दर्भ जस्तै जुत्ता प्रहार, असफल जुत्ता प्रहार, प्रधानमन्त्रीको स्वास्थ्यलाई नै लिएर गरिएको निम्नकोटिको टिप्पणी, यिनले हाम्रो मानसिकता भने नागरिकको मानसिकता भन्नुहोस् न, जनताको मानसिकतालाई प्रतिनिधित्व गर्छ, यसले हामीलाई कता लैजाँदैछ त?
म चाहिँ के देखिरहेको छु भने नि, जस्तो हामीले पोलिटिक्स भनेको चाहिँ आम छ नि, होल सिस्टमको कुरा हो क्या, त्योभित्र एउटा कम्पोनेन्ट जनता हो होइन, अर्को एउटा पोलिटिकल पार्टी हो, लिडर हो होइन, त्यसको आम कार्यकर्ता हो क्या। त्यसमा हामीले एउटा ठिक छ अनि अरू चाहिँ बेठिक छ भन्नु हुँदैन। जस्तो मलाई के लाग्छ भने समहाउ होइन, समहाउ यो तितो यथार्थ चाहिँ के हो भने कहिलेकाहीँ त हाम्रो जनताहरू र आम नागरिकहरूको जुन टिप्पणी गर्ने तौर तरिकाले पनि के हुन्छ भने योभन्दा नेता धेरै ठिक जस्तो लाग्छ। कहिलेकाहीँ के हुन्छ भने आम जनताहरूको स्टाटस उसको त्यो अनेस्टी देखेर चाहिँ नेताहरू बेठिक जस्तो लाग्छ क्या। किनभने हामीले यो समाजमा नि एउटा होल कम्पोनेन्ट एउटा सिस्टमकै कुरा आउँछ होइन। जस्तो हामीले हेरौँ न एउटा सिस्टममा यो अहिले सिस्टम पनि भर्खर हाम्रो हिमालजीले भन्नुभयो कि हामीले नयाँ सङ्घीय सिस्टमलाई चाहिँ इन्ट्रोड्युस गरेका छौँ होइन, तर मूल कुरा इन्ट्रोड्युस चाहिँ गऱ्यौँ सिस्टमलाई, त्यसको बेसिसहरू चाहिँ हामीले क्लियर गरेनौँ भन्छु क्या म चाहिँ। किन क्लियर गरेनौँ भने जस्तो हिजो पुरातन हाम्रो राजनीतिक परिवेशलाई परिवर्तन गर्ने आधार के त, जस्तो अब नयाँ शक्तिको कुरा नै आएको छ नि होइन, अहिले यहाँले ब्याकग्राउन्डमा भन्नुभयो नयाँ शक्तिले पनि यहीभित्र यही ब्याकग्राउन्डभित्रै पोलिटिक्स चेन्ज गर्छु भन्दा सक्दैन। त्यो कुरा कतिचोटि ट्राई एन्ड एररमा हेर्ने। जस्तो हामीले हेरौँ पञ्चायतभन्दा हामीले बहुदलीय व्यवस्थामा के परिवर्तन गऱ्यौँ फन्डामेन्टली पोलिटिकल इकोनोमिक सेक्टरमा केही पनि गरेनौँ। हिजो उसले जसरी देश चलाएको थियो हामीले पनि त्यही गऱ्यौँ। र हामीले हेर्नुहोस् बहुदलीय व्यवस्थाबाट 51 सालबाट जुन जनविद्रोहबाट पछि स्थापित भएको व्यवस्थाले के परिवर्तन गर्नु त, फन्डामेन्टली त पोलिटिकल इकोनोमिक के पनि गरेनौँ। किनभने यही कुरा हेरौँ न, हामी एसियाको रिसोर्सले 900 वर्ष पुग्छ भन्छ, एसियन एजको कुरा उठाइरहेको छ होइन ग्लोबली। र हामीसँग अझ दक्षिण एसिया त हामी दुईवटा मुलुकको बिचमा हाम्रो सामरिक महत्त्वले यति अवसरै अवसर छ। हामीले एउटा जाबो हेर्नुहोस् है, खाल्डाखुल्टी पुर्नलाई पनि प्रधानमन्त्रीको निर्णय चाहिन्छ भनेको यही हो। हामीले कल्पना गरेको यो व्यवस्थाले भारत र चिनसँगको अवसर हामीले लिन सक्छौँ, एउटा डिबेटको कुरा यो छ। दोस्रो कुरो के छ भने हाम्रो जस्तो राजनीतिक अर्थव्यवस्थाको आधार के के भन्दा यही पुरानो कुरा वर्ल्ड ब्याङ्कसँग लोन लिने, एडिबीसँग लोन लिने, कृषिलाई प्रमुख पेसा भन्ने, त्यहाँ सब्सिडी दिने, कार्यकर्तालाई चाहिँ छ नि पैसा बाँड्ने र अनि यो मुलुकलाई चाहिँ हामीले एसियन एजमा लाने सम्भव छ। अर्को कुरा हामी हेर्नुहोस्, विश्व बजारमा पानीको मूल्य यति महँगो छ नि, तेलभन्दा महँगो छ। र कतारले नेपालको पानी अरबमा बेच्न, मिडल इस्टमा बेच्नलाई कोसिस पनि गरेको छ, त्यसको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले भिजिट पनि गर्नुभयो, तर त्यसको पोलिसी के छ भन्दा सदनमा र खानेपानी मन्त्रालयमा अड्केको छ होइन, विधेयकै निर्माणमा। जबसम्म हामी यति कुरा बुझौँ न, हाम्रो देशको रिसोर्सेस के के, वनस्पति, हर्बल्स, सिमेन्ट होइन, हाम्रो यो जुन महाभारतको जुन अवसरले विश्व बजारलाई अहिले हेर्नुहोस्, दुबईमा चाहिँ गिटीको अब डिमान्ड छ, चिनमा बालुवाको डिमान्ड छ, जे जे हामी उत्पादन गर्न सक्छौँ, उत्पादनमुखी अर्थव्यवस्था चाहिँ डिस्करेज गर्ने। किनभने एउटा काम गर्नु पऱ्यो भने क्याबिनेट जानुपर्छ अहिले
भनेको हाम्रा संरचनाहरू हिजो जे थिए, हाम्रा सोचाइ, अब त्यो राजनैतिक नेतृत्वको भन्नुहोस्, कर्मचारीको भन्नुहोस्, जो नागरिकको भन्नुहोस्, नागरिककै भन्नुहोस्, तिनका सोचाइ हिजो जे थिए आज ती छन्, तर अपेक्षा के छ?
पिपलकै पनि हो। यस अब यसो छ है, अब हामीले नि प्रमोदजी, मैले यो डिबेट यो फ्लोर मार्फत के भन्न चाहेको भने जुनै शक्तिले पनि जसो कुनैमा जनमत सङ्ग्रह गरे पनि जनमत सङ्ग्रह गर्नुपर्ने विषय भनेको, म आउँछु होइन, जनमत सङ्ग्रह गर्नुपर्ने विषय भनेको साँच्चै हामीले उत्पादनमुखी अर्थव्यवस्था ठिक कि हो कि हामी अहिलेको उपभोक्तावादी अर्थव्यवस्था ठिकमा पनि गर्नु पर्यो भनेको त्यसले चाहिँ के ल्याउँछ भने रोजगार सिर्जना यहाँ उत्पादन नभई कसरी गर्छ?
म आउँछु जनमत सङ्ग्रहमा, पछि आउँछु।
म एउटै प्रश्न मैले अर्थव्यवस्थाका विज्ञहरूलाई, हुन त म मेरो त्यो हैसियत छैन होला, हामी वर्ल्ड ब्याङ्क र एडिबीसँग लोन लिएर चिन र भारतसँग उत्पादनमा प्रतिस्पर्धा गर्न सक्छौँ, उनीहरूकै र मेटेरियलसँग सक्दैनौँ नि भनेको हो। यो कुरामा चाहिँ हाम्रो डिबेट होइन कि हाम्रो चिन्तन, चिन्ता होइन हो, चिन्ता होइन, प्राथमिकता पनि चिन्ता होइन, चिन्तन गर्नु पर्यो।
हाम्रो प्राथमिकता के हो, होइन, प्राथमिकता के हो भन्ने कुरा चाहिँ निर्धारण हुनु पर्यो।
यसको लागि राष्ट्रले चाहिँ एउटा टोली बनाएर त्यसमा चाहिँ छिटो अध्ययन गरेर काम सुरु गरिहाल्नु पर्यो।
म आउँछु हिमाल सर, नेताहरूको आचरण, व्यवहार, होइन, रहन सहन, बदलिँदो जीवनशैली, अर्थमोह एक हदसम्म, सान शौकत, बिचौलिया केही व्यापारीहरूसँगको उठबस, लगभग यिनै कुरा वरिपरि घुमिरहेका छौँ हामी अहिले पनि। यसले हामीलाई होइन कहाँ पुर्याउँछ?
त्यो त अगाडि पनि मैले निवेदन गरेँ, हामीले राज्य व्यवस्था त परिवर्तन गऱ्यौँ, चाहे यो 46 सालको परिवर्तन पनि समस्या यही आएको हो, त्यति बेला पनि हो। अहिले हामीले गणतन्त्रात्मक व्यवस्था स्थापना गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले लागू गरिरहेका छौँ। यसमा तपाईँको सोच्ने तरिकामा चाहिँ फेरबदल ल्याउनै पर्दछ, त्यसको चुनौती हामीसँग छ। अहिले जनसमुदायको कुरा पनि गर्नुभयो, उहाँहरूको कुरा पनि के हो भने अहिले जुन हिसाबले चाहिँ सबै कुरालाई चाहिँ नेगेटिभबाट चाहिँ प्रस्तुत हुनेछ नि, यो कुरा पनि हामीले चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ करेक्सन गर्नुपर्दछ, होइन? जनताको लेभलबाट पनि यसलाई करेक्सन गर्नुपर्दछ। जे कुरा पनि नेगेटिभबाट चाहिँ विषयवस्तुहरू प्रस्थान गर्न हुँदैन।
गर्न
र अहिले नेतृत्व मुख्यतः के हो भने नेतृत्वले कसरी सोध्छ भन्ने कुरा नै हो। किनभने यो भएका अधिकारहरू, हाम्रा अधिकारहरू जे प्राप्त गरिरहेका छौँ नि, शिक्षा स्वास्थ्य रोजगारको कुरा त संविधानमा मौलिक अधिकारको रूपमा उल्लेख गरेका छौँ नि।
मौलिक अधिकार छ,
म विद्यार्थी मुभमेन्टबाट आएको हुनाले त्यसको निम्ति म गर्व गर्छु, हामी लड्दै आएको विषय संविधानमा हामीले उल्लेख गऱ्यौँ। अब संविधानमा लागू गर्ने सन्दर्भमा अब यो कसरी हो त भन्ने प्रश्न जुन छ, अहिले नेतृत्व कहीँ न कहीँ अल्मलिएको छ।
तर
हामी यसको बारेमा नि व्यापक छलफल र बहस हामीले गरिरहेका छौँ। कसरी हुन्छ हामीले यहाँ चाहिँ शिक्षा स्वास्थ्यको कुरा, रोजगारीको कुराहरू, यो शिक्षाको हामीले पुरानो जुन मोडल छ शिक्षाको, त्यही मोडलबाट हामी अगाडि गइरहेका छौँ। यसबाट यसले पनि ठिक ठाउँमा पुर्याउन सक्दै सक्दैन। हामीले अब हामी समाजवादमा जाने भनेर संविधानमै समाजवाद उन्मुख भनेको छ।
उन्मुख बनिसकेको
हाम्रो पार्टीले पनि जाने मतलब हाम्रो यात्रा भनेको समाजवादी यात्रा हो भनेको छ। अझ कम्युनिस्ट पार्टीको हुनुको नाताले त हामीले के भन्यौँ भन्नुहुन्छ भने समाजवाद भनेको समृद्धिले मात्रै समाजवाद आउँदैन, त्यसमा सामाजिक न्याय मिसाउनुपर्छ, सामाजिक न्यायसहितको समाजवाद भनेर हामीले भनेका छौँ।
आउँदैन, न्यायसहितको समाजवाद भन्नु
त्यो बाटोबाट अगाडि जाँदा अब हामीले हाम्रो सरकारले के काम गर्दाखेरि पुँजीवादीहरूको पिछलग्गु भइन्छ, के काम गर्दाखेरि हामी चाहिँ नि समाजवादको यात्रा तयार गर्न सकिन्छ भन्ने कुराको चाहिँ नि भेद छुट्याउनु पऱ्यो कि परेन? जनताले अब हेरिरहेको छ नि त। हामी जब दलाल नोकरशाही पुँजीवाद नै हामी समाजवादी यात्राको चाहिँ नि मतलब बाधा हो भनेर चाहिँ नि ठोस रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले त निष्कर्ष निकालेको छ नि। काम कारवाहीहरू हामीले के गर्यौँ त?
हो, निष्कर्ष सैद्धान्तिक निष्कर्ष एकातिर छ, तर त्यो विषयमा न गम्भीर छलफल।
हो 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 अब हामी के हो भन्नुहुन्छ भने अब हाम्रा चाहिँ उत्पादनको निम्ति हामीले अब उत्पादनको निम्ति सङ्घर्ष गरौँ। हामी चाहिँ कहीँ न कहीँ यत्रो चाहिँ लिडरहरू छौँ, हामी पनि छलफल बहस गरेका छौँ। हामी कुनै पनि उत्पादनको इकाइसँग हामी जोडिएनौँ भने हामी दलाल नोकरशाही पुँजीपति वर्गको गोटी मात्रै बन्न सक्छौँ। हामी उसलाई गाली मात्रै गरेर हुन्न, हामी उत्पादनसँग र श्रमसँग जोडिनु पर्यो। शिक्षालाई स्वास्थ्य के अरे शिक्षालाई कृषिसँग जोड्नु पर्यो, कृषिलाई उद्योगसँग जोड्नु पर्यो। यो हिसाबको चाहिँ नि के हुनु पर्यो भन्नुहुन्छ भने सिस्टम पनि यहाँ नेपालमा ल्याउनु पर्ने, शिक्षा प्रणालीलाई पनि हामीले बदलेर लिएर जानु छ। र नेतृत्वले चाहिँ इच्छा शक्ति अलिकति अलिकति चाहिँ नि रचनात्मक बनाएर अलिकति गुणात्मक, अलिक छलाङ भन्छौँ हामीले, अलिक त्यो हिसाबबाट चाहिँ अगाडि जानुपर्दछ। अहिले
तर त्यो होइन, त्यो अहिलेको गति र मतिले त्यो पटक्कै देखिएन।
हाम्रो अहिलेको सुन्नुहोस्,
अहिलेको गति र मतिले।
अहिलेको केन्द्रीय समितिको बैठकपछि अब आउने बजेटमा, अब आउने नीति र कार्यक्रममा पक्कै पनि जनताले अनुभूति गर्ने खालको चाहिँ नि हाम्रा विषयवस्तुहरू चाहिँ अगाडि आउनेछन् र केही अनुभूति हुनेछ भन्ने मैले विश्वास लिएको छु।
डाक्टर दाहाल, राजनीतिक नेतृत्व र नागरिक बीच यति ठुलो खाडल परेको छ, त्यो अझै फराकिलो हुँदै जाँदैछ कि भन्ने शङ्का त्यो आफैमा लोकतान्त्रिक व्यवस्थाका लागि पनि घातक हुन सक्छ, होइन?
पक्का।
किन यो दूरी बढ्दैछ?
यसो छ तपाईँलाई, जबसम्म अहिले मैले एउटा उठाएँ उत्पादनमुखी अर्थव्यवस्थाको कुरा होइन, उत्पादनमुखी अर्थव्यवस्थाले के ल्याउँछ भने त्यो it is a economic chain हुन्छ कि त्यो भित्र नि। त्यो इकोनोमिक चेनमा के हुन्छ, रोजगारी सिर्जना हुन्छ। त्यो रोजगार पाएकोले चाहिँ के गर्छ भन्दा ट्याक्स तिर्छ राज्यलाई होइन, त्यसले त्यही ट्याक्सले चाहिँ देश चल्छ, सस्टेनेबल हुन्छ। अनि त्यसले के हुन्छ, जब मानिसले ट्याक्स तिर्छ नि, अनि त्यसले एकाउन्टेबल गभर्मेन्ट, मैले अहिले एकाउन्टेबल गभर्मेन्ट र जनताको उत्पादनमुखी ट्याक्स र छ नि यो जस्तो कन्ज्युमर ट्याक्सको विषयमा के हुन्छ भने फरक छ है।
खोज्छ,
अब यो अर्थशास्त्रीहरूले नै भन्नु होला यसको डाइमेन्सनहरू। तर एउटा म अहिले हिमालजीले भन्नुभएको एउटा कुरो के छ भने, म अहिले उहाँले भन्नुभएको उहाँकै पार्टीबाट छ नि, उहाँको पूर्व नेकपाको माओवादीबाट नेतृत्व गर्ने शिक्षा मन्त्री हुनुहुन्छ होइन हो। प्रति वर्ष 3 खरब रुपियाँ भारतमा छ नि प्राविधिक शिक्षालयमा भर्ना हुने विद्यार्थीले यो मुलुकबाट बाहिर लान्छन् होइन।
बुझेर
र एउटा डिबेटमा मैले पनि उठाएको थिएँ, निजीबाट इन्टेरियम पिरियडमा 7 वर्षसम्म निजीका विद्यार्थी, निजी विद्यालय पढ्ने विद्यार्थी भनेका केही कमाएर तिर्न सक्ने हुन्, तिनीसँग लिएर पूर्वाधार एउटा इन्टरमिडिएट फेजभित्र पूर्वाधार बनाउनलाई 10% ट्याक्स थपाउँ होइन, पेट्रोलमा अर्को 10 थपेर चाहिँ ठुलो करप्सन गर्नुहुन्छ भने त्यो विद्यार्थीबाटै उठाएको पैसाले पूर्वाधार स्थानीय सरकारले त्यो पैसा कहीँ प्रयोग नगरी विद्यालय व्यवस्थापन समितिलाई ह्यान्डओभर गरेर एउटा पूर्वाधार बनाऊ र त्यसले चाहिँ समुदायको भूमिकालाई बिस्तारै 7 वर्षमा इन्टरिम पिरियडमा बढाउँदै लैजाउँ, निजीको भूमिका कम गरौँ र खुम्चिँदै गर्दा के हुन्छ, उसलाई बरु 7 वर्षमा निजीलाई चाहिँ अर्को व्यवसायको लागि छ नि सर्टेन ट्याक्स लेभी गरेर एउटा पोलिसी लाने भने चाहिँ उहाँले भन्नुभएको जस्तो हामीले ग्यारेन्टी गरेको शिक्षा स्वास्थ्यमा छ नि यो भूमिका निर्वाह हुनसक्छ भन्दा उहाँहरू यस्तो कुरामा ध्यानै दिनु।
थप्दाखेरि आफै खुम्चिन्छ नि त्यो त।
हेर्नुहोस्, शिक्षा मन्त्रालयले के काम गरिरहेको छ अहिलेसम्म? कुनै पनि विधेयक बनाउने कानुन भन्दा 2 वर्षमा झिँगै मारेको छैन, कसरी हेर्नुहोस्। सो हुनाले मेरो चाहिँ एउटै प्रश्न के हो भने हामी धेरै कुरा गर्छौँ कि कुरा धेरै गर्छौँ, जबसम्म एउटै कुरा के हो भने हामीले पानी बेचेको मूल्यले हो यो न्यायिक समाज निर्माण गर्ने। हामी आफूसँग भएको क्षमतालाई चाहिँ छुँदै छुँदैनौँ, त्यो छुने बित्तिकै यो भयङ्कर ठुलो इस्यु बन्छ। अनि हामी अरूसँग लिएर विकास गऱ्यौँ भने चाहिँ त्यो सुन्निएर मोटाएकोलाई मोटो छु भन्ने भ्रम मात्र हो। र जबसम्म हामी उत्पादनमुखी अर्थव्यवस्था र प्राविधिक शिक्षा, यो हिमालयले भन्नुभएको एकदम ठिक हो है।
जाँदैनौँ,
हेर्नुहोस्, एउटा पश्चिम सेती निर्माण गर्नलाई चाहिँ हामीलाई जनशक्ति छैन। 30 वर्षसम्म हामीसँग सिभिल इन्जिनियरको डिमान्ड छ। प्रत्येक कुरामा चाहिँ के छ भने क्याबिनेटमा लगेर निर्णय गर्दा पनि कसैले मसी चप्दैन। जुन दिन लोकमान सिंहको उदय भयो नि शिक्षामा, विश्वविद्यालयका विषयहरूलाई लगेर चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारीहरू नङ्ग्यायो र स्टाम्प मारियो, त्यो दिनदेखि यो मुलुकमा कसैले विश्वविद्यालयमा रातो मसी कसैले चोप्दैन।
बनाइयो,
एउटा स्टेप नगरी उहाँले भन्नुभएको जस्तो हाम्रो जनशक्ति तयार पनि हुँदैन। भनेको हामी जसरी भए पनि भारतलाई प्रत्यक्ष र परोक्ष रूपमा के छ भन्दा टेक्निकल एजुकेसन लिने बित्तिकै यसको असर के छ भने त्यहाँ इन्जिनियरिङ पढेकाले त्यहाँको म्यानुफ्याक्चरिङ चलाउँछ, त्यहाँ मेडिसिन पढेकाले त्यहाँको फार्मास्युटिकल चल्छ। भनेको यो त खालि विद्यार्थी पढ्नेको कुरा होइन, हाम्रो म्यानुफ्याक्चरिङै के छ भन्दा कोलोनाइज भएको छ। बेलायतले हिजो के छ भन्दा भाषा र संस्कृति मार्फत गरेको कोलोनिजम भारतले अहिले हामी कहाँ गरिरहेको छ, त्यो चिनबाट पनि त्यही हुन्छ, पश्चिममा पनि त्यही हुन्छ।
जहाँबाट पनि हुनसक्छ।
त्यस कारणले यो मुलुकमा हामीले आफ्नो मुलुकको लागि आफ्नो जबसम्म जनशक्ति तयार पार्दैनौँ, हामी भारतमा, बेलायतमा, अमेरिकामा पढेका जनशक्तिले यो मुलुक विकास गर्दैन। हेर्नुहोस्, कहिलेकाहीँ जस्तो हाम्रै नेताहरूले के भन्छन्, अमेरिका पढेकाहरूले के भन्छन्, हाम्रो अमेरिकामा भन्छन्, हाम्रो बेलायतमा भन्छन्, हाम्रो भारतमा, हाम्रो चिनमा भन्छन्। त्यस कारणले नेपालको लागि चाहिने करिकुलम हामीले बनाएर हाम्रो करिकुलममै म विश्वविद्यालयसँग सम्बन्धित भएको हुनाले हाम्रो करिकुलमले हाम्रो देशको आवश्यकताको एउटा मान्छे पनि तयार पार्दैन। हिमाल शर्मा अझ अगाडि हुनुहुन्छ, हाम्रो करिकुलम वर्ल्ड ब्याङ्कको डोनेसनमा बन्छ, उसको र मेटेरियल्स तयार पार्नलाई तयार छ।
बन्छ।
जबसम्म हामीले यदि रिभोल्युसन ल्याउने हो भने त्यहाँबाट सुरु गर्ने हो भने यो मुलुकलाई गाह्रो छैन।
हिमालजी, होइन, हामी आफ्नै मुद्दाहरूप्रति होइन परिवर्तन त हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, तर त्यसको प्रत्याभूति नागरिकलाई दिन सकेनौँ होइन। वर्षका हिसाबले यति धेरै भइसक्यो गणतन्त्रमै प्रवेश गरेको पनि। अब सरकार यति शक्तिशाली छ कि उसले चाह्यो भने गर्न नसक्ने चिजै छैन अहिले, तर त्यो गति र मति बिच किन तालमेल मिलेन?
हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अब यो जुन सिस्टम छ नि, अगाडि पनि कुरा आयो, त्यो सिस्टम जुन मेकानिजम छ यो अलिकति हामीले परिवर्तन गर्न सकेका छैनौँ। यसमा इच्छा शक्ति किन देखाइएको छैन भन्ने प्रश्न हामीले पनि सुन हामी सक्छौँ, किनभने हामीसँग त्यो लागत पनि छ हामीसँग।
चाह्यो भने त यो सरकारले सक्छ नि, होइन? छ।
अहिले हामीले कस्तो जनशक्ति उत्पादन गर्ने त भन्ने चाहिँ कुरा गर्दाखेरि एउटा कुरा त नेपालमा चाहिने नेपाली माटो सुहाउँदोको जनशक्ति हामीले उत्पादन गर्ने, हाम्रो देशको लागि कस्तो कस्तो जनशक्ति कति उत्पादन हुनुपर्छ भन्ने एउटा। दोस्रो, हामीले यस्तो जनशक्ति उत्पादन गर्नुपर्छ जो अहिले हामीले अमेरिका, अस्ट्रेलिया, अरू मुलुकहरूमा कस्तो जनशक्ति चाहिन्छ भनेर यहाँ हामीले इन्स्टिट्युसनहरू हामी खोल्छौँ होइन, अनि त्यही खालको चाहिँ हामीले करिकुलमहरू राख्छौँ, त्यो एकदम गलत छ।
गलत।
हामीले यस्तो जनशक्ति उत्पादन गर्नु पर्यो जो अन्तर्राष्ट्रिय समुदायले, हामीले अन्तर्राष्ट्रिय बजारमा उत्पादन के अरे आविष्कार भएका नयाँ नयाँ टेक्नोलोजीहरूलाई पनि हामीले आत्मसात गर्दै नेपाली माटो सुहाउँदो हाम्रा जनशक्ति उत्पादन गरौँ र हामीलाई अन्तर्राष्ट्रिय बजारले पनि नेपालमा हामीलाई चाहिने जनशक्ति नेपालमा छ भनेर खोज्दै आउन् र सरकारसँग वार्ता गरून् र यहाँको चाहिने जनशक्ति चाहिँ लिएर जाउन् अथवा हाम्रो अन्तर्राष्ट्रिय बजार पनि बिक्री खालको होस्।
भने आउन्।
हामीले अन्तर्राष्ट्रिय बजार हेरेर यहाँ जनशक्ति उत्पादन गरिरहेका छौँ। हामीले उत्पादन गरेको जनशक्तिलाई हामीले अन्तर्राष्ट्रिय बजारले हामीलाई चाहिने भन्ने हुन्छ नि त। हाम्रो त पपुलेसन धेरै छैन नि, हाम्रो त म्यानेजेबल छ नि हाम्रो त।
छैन।
हामीले कृषिको निम्ति हामीले उत्पादन, कृषिको निम्ति नेपाल जाउँ, जनशक्ति लिनको निम्ति नेपाल जाँदाखेरि त्यहाँ राम्रो जनशक्ति चाहिने पाइन्छ भन्ने चाहिँ खालको अन्तर्राष्ट्रिय बजारले पनि आएर चाहिँ नेपाल सरकारसँग पत्याउने खालको गएर एउटै विषयमा चाहिँ एकदम त्यो जनशक्तिको चाहिँ एकदम क्वालिटीयुक्त हामीले चाहिँ त्यस्तो आधार तयार पार्न सक्यौँ भने के हुन्छ भन्नुहुन्छ भने हाम्रो देशको निम्ति पनि फाइदा हुन्छ, हाम्रो जुन बाहिर जाने जुन पैसाहरू छ यसलाई पनि रोकिन्छ, जुन मनोविज्ञान छ त्यो पनि चाहिँ अन्त्य भएर जान्छ।
जाउँ। पत्याउने
यो मुख्यतः परिवर्तन भनेको कुरा चाहिँ एजुकेसनबाटै रहेछ। एजुकेसनलाई हामीले जब नयाँ तरिकाबाट चाहिँ ड्राइभ हामीले चाहिँ गर्दैनौँ नि, सक्दैनौँ नि, तबसम्म हुँदैन।
गर्न सक्दैनौँ, जबसम्म सक्दैनौँ।
हामीले यो कुरा चाहिँ हामीले के हो भने पहिला हाम्रो देशको जनशक्ति हामीले उत्पादन गर्ने जनशक्ति के हो, के को लागि हो र कस्तो हो भन्ने त्यो कुरा हामी चाहिँ
तर हामी यति धेरै प्रश्नमा छलफल गरिरहेका छौँ नि, यस्तै प्रश्नहरूमा तपाईँहरूको दलभित्र छलफल हुँदैन?
होइन। अब यसमा छ, यसमा के भन्नुहुन्छ भने आजसम्म सिस्टमले हामीलाई रोकेको थियो, मतलब जुन कानुनहरू थिए, कानुनहरूले हामीलाई चाहिँ ऐनहरू थिए।
हो
अब हामीले चाहिँ परिवर्तन गर्न सक्ने ठाउँमा पनि छौँ र हामीले यसलाई चाहिँ परिवर्तन गर्नैपर्छ। शासकीय स्वरूप पनि आवश्यक परे परिवर्तन गर्नुपर्छ भन्ने लागिरहेको सन्दर्भमा हामीले चाहिँ नि यस्तो खालको पुराना चाहिँ ऐन कानुनहरू जति पनि छन् त्यसलाई परिवर्तन गरेर शिक्षा प्रणालीलाई पनि हामीले नयाँ ठाउँमा पुर्याउनै पर्दछ।
हो, त्यही त। यति धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, तर सत्तारूढ सरकार लिड गर्न पर्ने पार्टी कसलाई सांसद बनाउने कि नबनाउने भन्ने जस्ता कुरामा अल्मल्लिन्छ, होइन?
होइन हो, होइन होइन होइन, कहिलेकाहीँ त प्राविधिक कुरामा पनि अब विषयवस्तुहरू छलफल हुने कुरा स्वाभाविक नै छ। तर पनि के हो भने आम बहस केमा लानुपर्छ भन्नुहुन्छ भने मिडियाले पनि मैले अनुरोध गर्न चाहन्छु, साना ताना कुराहरू चाहिँ नि एकदम चक्लेटी कुराहरू ल्याएर चाहिँ नि जो अहिले चाहिँ नि प्रभोगहरू गर्ने काम भएको छ यो होइन। अब हामीले बहर हामीले समृद्धिको लागि चाहिँ नि बहस गरौँ, हामीले विकासको निम्ति हामीले बहस गरौँ, पार्टीमा पनि त्यही गरौँ। हामीले चाहिँ नि मुलुकको निम्ति समृद्ध विकास, पार्टीमा के हुन्छ भने गुटका बहसहरू हुन्छन् त्यहाँ चाहिँ नि होइन, एउटा मान्छेको उसको अर्को व्यक्तिको बारेमा बहस हुन्छन्, टिका टिप्पणी त्यहाँ मिडियामा त्यही आइरहेका छन्। यो जुनसुकै पार्टीको पनि ले जुन अहिले जुन अभ्यास गरिरहेको छ नि, यसले हामीले चाहिँ ठिक ठाउँमा कहिले पनि पुर्याउँदैन भन्दाखेरि आम नागरिकहरूलाई पनि विश्वास दिलाउन हामीले सक्दैनौँ। त्यसो भएको हुनाले नेतृत्वले पनि राजनीतिक दललाई सञ्चालन गर्ने हिसाबले पनि उसले नयाँ तरिकाबाट चाहिँ ड्राइभ गर्नुपर्छ, नयाँ तरिकाबाट सोच्नुपर्छ। पुरानै निरन्तरताबाट
यही घिसीटिपीले त केही हुनेवाला छैन।
हामी गयौँ भने हामी यो मुलुकलाई अझ धेरै पछाडि धकेलिन हामीलाई के अरे बाध्य हुनेछ र त्यसको सबै अब्जस चाहिँ हाम्रो अहिलेको पुस्तालाई चाहिँ आउनेछ।
डाक्टर दाहाल, मूलधारका राजनैतिक दलप्रतिको आलोचना भइरहँदा अथवा त्यसलाई आलोचना भन्नुहोस्, समीक्षा भन्नुहोस्, जेसुकै भइरहँदा आफूलाई वैकल्पिक भनेर दाबी गर्ने केही दलले पछिल्लो समय साझा पार्टीले परिवर्तनले संस्थागत गरेका दुई मुद्दा, सङ्घीयता र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ भनेर आयो। यो उसकै एजेन्डा हो कि बकाइएको एजेन्डा
म ठ्याक्कै अब कसको एजेन्डा त भन्दैन, त्यो एजेन्डा अहिले कति रेलेभेन्ट छ भन्ने मात्रै कुरा गरौँ होइन।
हो?
मलाई के लाग्छ भने नि यो जस्तो हामीले राजनीतिक व्यवस्था मात्र भन्यौँ के होइन, राजनीतिक व्यवस्थालाई चल्ने कुरा भनेको अर्थ राजनैतिक व्यवस्था हो कि अर्थ राजनीतिक कुरा हामीले गरेनौँ के। र खालि हामीले राजनीति त मूल नीति हो नि, तर त्यसको अरू नीतिहरूको अरू डाइमेन्सनमा चाहिँ खासै हाम्रो फोकसै भएन कि।
नीति भन्यौँ।
त्यस कारणले अहिले हेरौँ न, जस्तो हिमालजी विद्यार्थी राजनीतिबाट आउनुभएको छ, हाम्रै एउटा पुस्ताको हो होइन। हामी विश्वविद्यालयमा पहिले पहिले यसो डिबेट गर्दा के गर्थ्यौँ भन्दा यो मुलुक कसरी समृद्ध हुन्छ भन्दा हामी शैक्षिक एजेन्डालाई भयङ्कर उठाउँथ्यौँ क्या। अहिलेको विद्यार्थी नेतृत्वले शैक्षिक एजेन्डाभन्दा धेरै के हुन्छ, संविधान निर्माणको एजेन्डा, समृद्धिको एजेन्डा हो, एकदम यो अहिलेको छ नि जस्तो विश्व त्यो एजेन्डा उठाउनु हुन्न भन्ने होइन, तर विद्यार्थीको मूल धर्म चाहिँ आफू जुन पेसामा छु त्यो पेसागत धर्म त त्यो हो नि। म युनिभर्सिटीसँग छु, मेरो धर्म के हुन्छ भने पहिले युनिभर्सिटी राम्रो हुनुपर्छ, किनभने विचार उत्पादनको थलो त विश्वविद्यालय हो नि होइन। जबसम्म हामीले हेर्नुहोस् है, यो जस्तो सङ्घीयता भनौँ, यो यी जति धर्मनिरपेक्षताहरूका कुरा उठाए नि होइन, त्योभन्दा मूल कुरा अरू कम्पोनेन्ट धेरै छन् जस्तो लाग्छ कि मलाई होइन। त्यो कम्पोनेन्टमा वैकल्पिक शक्तिले आफ्नो शक्ति टेस्ट गर्न खोज्यो। ल हेरौँ, यति बेला हामी 75 लाख युवाहरू जसले आफ्नो भर्डिक्ट छ नि त्यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर दिनुपर्ने जुन जमातहरू कहाँ छन्, अरबमा चाहिँ पसिना चुहाइरहेका छन्।
युवा
तिनीहरूको यो व्यवस्थाप्रति अथवा यो जनमत सङ्ग्रहप्रति चाहिँ मत आउनुपर्छ कि पर्दैन एउटा है। पछिल्लो पुस्ताहरूको करिब करिब 40 लाख युवाहरू छन् नि, राजनीतिलाई फिटिक्क उनीहरू चाहिँ ध्यानै दिँदैनन्।
रुचाउँदै रुचाउँदैन।
तिनीहरू के छन् भन्दा स्टिभ जब्स र मार्क जुकरबर्गका कार्यकर्ता छन् हो। तिनलाई यो देशको खास त्यति, मैले फेरि युवाहरूलाई अन्डर एस्टिमेट गरेको होइन, उनीहरूले के खोजिरहेछन् भन्दा ग्लोबल भिलेजलाईमा आफ्नो पोजिसन कसरी बनाउने, यो होइन।
होइन, मेरो उपस्थिति त्यहाँ कहाँ हुन्छ भन्ने।
यो उनीहरूलाई यो देशसँग खासै त्यति मोह नै छैन। किन छैन भन्दा देशले उनीहरूलाई इन्कर्पोरेट गर्नै सकेका छैन। पछिल्लो समय त युवाहरूलाई राजनीतिसँग छ नि, मेरै घरमा भनौँ पछिल्लो पुस्ताहरूलाई हामीले राजनीतिको कुराहरू जुन खाने हामीले आफ्नो घरमा उठायौँ भने के हुन्छ भन्दा है यो पुरा दिक्क लाग्दो विषय भनेर उठेर हिँडिहाल्छ हो भनाइको अर्थ।
अब यही निराशाले हो सङ्घीयता र धर्मनिरपेक्षताको विकल्प खोजिरहेको।
अब म आउँदैछु होइन, अब मलाई त्यसरी लाग्दैन होइन।
हामी समय अलिक कम छ।
तर वैकल्पिक केलाई हो भन्दा विकल्प केमा हुनुपर्छ भन्दा खालि राजनीतिक व्यवस्था मात्र होइन, उत्पादनमुखी अर्थव्यवस्थाको खोइ विकल्प उठाएको एउटा होइन। जस्तो हामीले सङ्घीयता र धर्मनिरपेक्षताको जनमत सङ्ग्रह गर्दै गर्दा उत्पादनमुखी अर्थव्यवस्थामा यो सेक्टरहरू पनि यो गर्नुपर्छ भन्ने पनि एजेन्डा उठ्नुपर्छ।
म आउँछु हिमालजी, सङ्घीयता र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह,
मेरो कुरा चाहिँ त्यो।
यो त अब जसले उठाए पनि अहिले यो बेमौसमको बाजा मात्रै हो, हेर्नुहोस् होइन, यसको कुनै तुक पनि छैन।
तर यो मौसम आउँछ कि यस्तै यस्तै पाराले त मौसम आउँछ कि फेरि?
किन किन होइन, किन किन किनभने होइन केही धमिलो बनाउन सकिन्छ कि भनेर माछा मार्न सकिन्छ कि भन्ने एउटा कोसिस मात्रै होला। अहिले एकदम धार्मिक चाहिँ नि जुन सद्भाव अहिले कायम भइरहेको छ, सबै धर्मलाई चाहिँ समराज्यको आफ्नो धर्म छैन, हुँदैन, र जनताले चाहिँ नि आफ्नो धर्म आफूले चाहिँ नि नागरिकले चाहिँ नि लिन पाउँछन् भन्ने चाहिँ कुराको जुन अहिले जुन सद्भाव छ त्यो सद्भावलाई हामीले चाहिँ नि बिथोल्नु हुँदैन। र अहिले जुन सङ्घीयता भर्खर कार्यान्वयन हुँदैछ, यसलाई अझ राम्रैसित यसलाई विकास गरेर यसलाई संस्थागत गर्नुपर्छ भन्नेतर्फ जानु पर्यो। मुख्य मुद्दा भनेको नेपालमा भ्रष्टाचारको अन्त्य कसरी गर्ने, यो बारेमा बहस हामीले चलाउँ। हामी त मलाई के लाग्छ भने भ्रष्टाचारका को कारण कहाँबाट आउँछ, त्यसको मूल ठाउँ कहाँ होला भन्ने खोज्दै जाँदाखेरि मैले दुई ठाउँमा देखेको छु। एउटा कुरा चाहिँ निर्वाचन प्रणालीमा देखेको छु मैले।
हो,
निर्वाचन प्रणालीको कारणले नेपालमा चाहिँ भ्रष्टाचार अलिकति नियन्त्रण गर्न र कन्ट्रोल गर्न चाहे पनि सकिएको छैन, किन चुनावी पैसा चाहिन्छ, अनि हामीले चाहिँ बहुराष्ट्रिय कम्पनीहरूसँग लिनु पर्यो, अनि अब त्यस्ता खालको चाहिँ कुराहरू आउँदाखेरि
किनकि चुनावमा पैसै चाहिन्छ, उसँग सहयोग लिएपछि उसको काम पनि गरिदिनु पर्यो
अब हामी चाहिँ नि त्यो गर्नु पर्यो, हाम्रा अलिकति हातहरू काम्ने स्थिति आउँछ, दह्रो हामी हाम्रो मुटु दह्रो बनाउन पनि सक्दैनौँ, तर कार्यकर्ताहरू पनि त्यही स्थिति तल पनि होला। त्यस्तो भइसकेपछि एउटा त्यहाँबाट चाहिँ आएको छ यो व्यवस्था अथवा यो शासकीय स्वरूप जुन छ नि, यसलाई अलिकति हामीले चेन्ज गर्नुपर्छ कि, योमा बहस गर्नुपर्दछ कि भन्ने हामीहरू छौँ। कार्यकारी राष्ट्रपति हुने, सांसदहरू मन्त्री हुन नपाउने, समानुपातिक प्रणाली अनुसार चाहिँ सांसदहरू आउने र अरू विज्ञहरू चाहिँ नि अब मन्त्री चाहिँ नि विज्ञ विभिन्न आफ्नो क्षेत्रमा विज्ञता प्रदान गरेकाहरूलाई ल्याएर मन्त्रालय सञ्चालन गर्ने, यस्तो भयो भने अलिकति चाहिँ नि यो अरू सेटमा पनि आउँछ कि, नेतृत्वमा केन्द्रीकरण पनि हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ एकातिर। दोस्रो चाहिँ पार्टी भयो, मल्टिपार्टी सिस्टम हो। अहिले त यो विष्णु सरले भने जस्तै अहिले यो मल्टिपार्टी सिस्टममा दलहरू नै प्रधान हो नि त। दलहरूले कसरी सोध्छ भन्ने कुराले नि सरकार कसरी चल्छ भन्ने कुराको त्यहाँ निर्धारण गर्छ।
भन्ने कुरा निर्धारण हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि दलहरूको दल परिचालन गर्ने जुन सिस्टम छ नि, यो सरकारको कुरो मात्रै गरेर हुन्न, दलमा भद्रगोल भयो भने सरकार भद्रगोल भइहाल्छ त्यहाँ चाहिँ। भन्दा हामीले दलहरू चलाउनको निम्ति पनि एकदम व्यवस्थित, एकदम सिस्टमेटिक तरिकाबाट पारदर्शी विधि पद्धति अनुसार चाहिँ नि सञ्चालन गर्नुपर्दछ।
पारदर्शी हुनु पर्यो होइन।
यसमा गुट उपगुटका कुरा गर्ने हो भने के हुन्छ, यसले के गर्छ, अनि आफ्नो मान्छे छ भने उसले करप्सन गरेको छ भने पनि त्यसलाई ढाकछोप गर्नु पर्यो। अब यस्तो अवस्थामा आउँछ स्वभाव हुनाले।
म अन्तिममा छु, म आउँछु, अन्तिममा छु।
हजुर,
डाक्टर दाहाल, अब के गर्ने, कसरी गर्ने, अति संक्षिप्तमा?
एकदम भन्नुपर्दा चाहिँ के छ भने यस्तो प्रमोदजी होइन, यो फ्लोरमा अहिले हामी दुईवटा युवाहरू होइन, सोच एउटै छ हो। किनभने यो त पुस्तालाई अन्याय हुँदैछ क्या। मलाई त के लाग्छ भने यो नयाँ युवाहरूलाई इन्जेक्ट नगरिकन नि हो, हामीले र मेटेरियल चाहिँ ठिक नभएपछि नि प्रडक्ट राम्रो आउँदैन हो। त्यस कारणले दललाई दलै जसरी चलाउनु पऱ्यो। र राजनीति भनेको छ नि, जस्तो माओको विचारमा चाहिँ पोलिटिक्स भनेको चाहिँ यो वार हो, त त्यहाँ ब्लडसेड हुन्न, अनि फेरि वार चाहिँ फेरि के हो पोलिटिक्स हो, त्यहाँ ब्लडसेड हुन्छ भन्ने खालका डेफिनेसनबाट आएको कुरालाई गान्धीले भने जस्तो शक्ति चाहिँ वेल्डिङ गर्ने हो होइन, एक्वायरिङ गर्ने हो, शक्ति प्राप्तको लागि गरिने क्रियाकलापहरू चाहिँ राजनीति हो भन्ने कुराहरूबाट फरक धारणा राखेर अब के गर्नु पर्यो भन्दा हामीले चाहिँ स्कुलिङ गर्नु पर्यो कि जस्तो कस्तो खालको स्कुलिङ गर्नु पर्यो भने ताकि हामीले समाजसँग, राजनीतिक व्यवस्थासँग र पार्टीसँग चाहिँ उत्तरदायी हुनु पर्यो र त्यसको रोल मोडल भनेको के हो भने नेता नै हो। नेताले निष्ठा र नैतिकताको राजनीति गर्ने हो भने यी अहिले भएका यी झिना मसिनाहरू सबै ठिक हुन्छन्। त्यस कारणले पहिले के हुनु पर्यो, नेता आफूले चाहिँ रोल मोडल हुनु पर्यो। हेर्नुहोस्, फेरि भारत र चिनको हाम्रो छिमेकी मुलुकबाट सबै नकारात्मक कुरा चाहिँ सिक्ने अनि रोल मोडल हुन्छ कि नसिक्ने, यदि त्यति गर्ने हो भने अहिलेको धेरै कुराहरू सहज हुन्छ, कन्ट्रोल हुन्छ पक्का।
धेरै विकृतिहरू कन्ट्रोल हुन्छ।
र अर्को कुरा गुट र उपगुटको कुरा के छ भने गुट केमा हुनु पर्यो भन्दा विचारमा हुनु पर्यो कि विचारमा गुट गर्नु, जस्तो एउटा हो यस होइन, गुट पनि एउटा विचार बोक्ने गुट हुनु पर्यो।
गुट होइन अब गिरोह हुन लाग्यो, गुटसम्म त ठिकै होला होइन,
यहाँ त के छ भने भोट जस्तो भनौँ हामीले होइन, हामीले गोबरलाई छ नि है, गोबरलाई नि
गुटसम्म त ठिकै हो, स्वीकार्दै आएछ सबैले, त्यो गिरोह हुन्छ। हिमालजी, म अन्तिममा छु। हिमालजी, के गर्ने कसरी गर्ने, अति संक्षिप्त केही सेकेन्ड मात्रै।
अब मैले के भन्छु भने आम युवाहरूलाई के भने राजनीतिप्रति वितृष्णा गरेर मात्रै हामी हाम्रो अधिकारहरू प्राप्त गर्न सकिँदैन। हामीलाई शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगार चाहिएको छ भने हामी के हुनुपर्छ भने शिक्षा, स्वास्थ्य, रोजगारको निम्ति मुलुकमा कस्तो पोलिटिक्स अगाडि बढिरहेछ, हामी त्यो कुरा चासो राख्नु पर्यो।
त्यसलाई चासोपूर्वक हेर्नु पनि पर्यो।
पोलिटिक्स राम्रो भयो भने देश कुनै पनि मुलुकमा चाहिँ पोलिटिक्स सप्रेको मुलुकमा चाहिँ देश सप्रेको छ, पोलिटिक्स बिग्रेको मुलुकमा चाहिँ देश चाहिँ एकदम असफल राष्ट्र पनि बनेर गएका छन्। पोलिटिक्समा तपाईँले चासो राख्नुहोस्। तपाईँले पोलिटिक्स केही पनि होइन, मलाई चाहिँ मेरो अधिकार चाहियो भनेर मात्रै अथवा मलाई रोजगारी चाहियो, मलाई चाहिँ स्वास्थ्य निःशुल्क चाहियो, शिक्षा निःशुल्क चाहियो भनेर मात्रै पुग्दैन, क्वालिटीको कुरा गरेर मात्रै पुग्दैन। त्यसमा समग्र हिसाबले पोलिटिक्स जोडिएको हुन्छ। म आम युवा पङ्क्तिलाई म के भन्न चाहन्छु भने नेपालको पोलिटिक्सप्रति तपाईँले चासो राख्नुहोस्, त्यसमा सक्रिय चाहिँ सहभागी हुनुहोस्, यो मुलुकलाई हामीले बदल्न सकिन्छ भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
हस्, समय र संवादका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you very much तपाईँलाई।
दर्शकहरू, राजनीतिक नेतृत्व र नेताहरूप्रति किन निराशा बढिरहेको छ र सँगसँगै आक्रोश भन्ने विषयमा आज हामीले डिबेट गऱ्यौँ। डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को खास विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।